यहाँको मान्छेलाई चाहिँ यस्तै प्रकारले सुँगुरले खाने दानै दिनुपर्छ भन्ने हो कि? र अहिले रिसेन्टली 2-3 यो अस्तिको हप्ताको रासिन तपाईँहरूले हेर्नुहोस्, चामल जुन चाहिँ चामल दिएको छ त्यो चामल तपाईँले पानीमा भिजाउनुहोस्, माथि तर लाग्छ, किराले खाएको चामल माथि तर लाग्छ र तर लागेको चामल मान्छेले आज भन्दैछ चामल केलाउनु पर्यो भने झन्डै 1 किलो चामलमा 200 ग्राम एक पावा फ्याल्नु पर्छ। त यो कसले गर्दैछ, कसले बाँड्दैछ यो चामल? यस्तो खालके कुहेको चामल हाम्रो मान्छेलाई जबरजस्ती। र विशेष चाहिँ के भने यहाँनिर आज हामीले मिडियालाईसँग बात मार्नु खोजेको कारण चाहिँ अब दसैँ तिहार आयो, अब दसैँ तिहार आइसकेपछि पूजा लाग्नु थालेपछि आजदेखि त गणेश चतुर्थी पनि सुरु भयो र यसले गर्दाखेरि जुन चाहिँ पूजाको लागि स्पेसल प्याकेज अरू इलाकामा दिइरहेको छ तर हाम्रो इलाकामा स्पेसल प्याकेज आजसम्म पाएको छैन। पहिला पनि दिएन, यो पालि पनि दिएको छैन। यसैले गर्दा हामीले यो विषयवस्तुलाई लिएर तपाईँहरूको सामु यो कुरा राखिरहेछौँ। र विशेष भन्नुपर्दा हामीले के भन्दैछौँ भने अहिले घरि तपाईँहरूले अहिले भन्नुहुँदै थियो आँटाको कुरा र यो विषयवस्तु लिएर, रासिन विषयवस्तु लिएर हामीले श्रीमान अनित थापालाई लेखेर पठाएको चिठी 7 अप्रेल 2025 मा पठाएको, कुनै प्रकारको सुनवाई भएन। अनि प्रिन्सिपल सेक्रेटरी जिटिए लालकोठीमा पनि हामीले पठायौँ, हाम्रो यस्तो यस्तो दुःख छ, हाम्रो मान्छेले सही रासिन पाएको छैन, राम्रो रासिन पाएको छैन, आँटामा आएको प्लास्टिकले हाम्रो पहाड नष्ट भयो भनेर पठाएको कागज। त्यहाँदेखि बादमा लु डिस्ट्रिक्ट कन्ट्रोलरलाई भनौँ न त भने डिस्ट्रिक्ट कन्ट्रोलरलाई पनि हामीले भन्यौँ। डिस्ट्रिक्ट कन्ट्रोलरलाई हामी 11 अप्रेलको दिन उहाँलाई भेटेर भन्यौँ, हामी हेर्छौँ भन्नुभयो। त्यसको बादमा रथिन घोष जो चाहिँ पश्चिम बङ्गालको फुड एन्ड सप्लाई मन्त्री हुनुहुन्छ उहाँलाई पनि हामीले लेख्यौँ। उहाँलाई पनि हामीले 22 अप्रेल 2025 को दिन चिठी लेखेर दियौँ, लु यस्तो हुँदैछ, यहाँ त रासिन राम्रो पाएन र यहाँ जुन चाहिँ प्लास्टिकमा रासि आँटा बाँड्दैछ यो आँटाले हाम्रो मान्छेले।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
गनाको आँटा, पुरानो आँटा, एक्सपायरी डेट भएको आँटा मान्छेले खानु बाध्य छ भनेर दिएको। अनि परवेज अहमद सिद्दिकी आइएएस जो चाहिँ फुड एन्ड सप्लाईको प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ उहाँलाई पनि हामीले लेखेर दिएको। र अप्रेल महिनामा यत्रो बिघ्न हामीले कम्प्लेन गर्यौँ तर कुनै सुनवाई भएन। र अझ हामीले तपाईँहरूसँग यो भन्नु कर लागेको, अहिले पहाडको जति पनि खोल्सा नाला छ यसरी प्लास्टिक भरेको छ, यसरी प्लास्टिक भरेको छ। भएको नभएको त्यो जुन चाहिँ आँटा प्लास्टिकमा आउँछ र त्यो प्लास्टिकको आँटा मान्छेले फ्याँकेर झोडा बन्द। यी हेर्नुहोस्, यति बिघ्न प्लास्टिक बजारभरि छ। दार्जिलिङमा पनि त्यही छ, खरसाङमा पनि त्यही छ। यत्रो यत्रो प्लास्टिक थाक भएको छ। र यसले गर्दा हामीले जनसाधारणलाई यो आह्वान गर्दैछौँ, यो प्लास्टिक चाहिँ मा आँटा हालेर नदेऊ, यसलाई चाहिँ हामीलाई गहुँ बाँडिदेऊ, गहुँ दिनुहोस् भनेर हामीले यो कुरा राखेको। तर आजसम्म सुनवाई भएन। हाम्रो सङ्गठनको सरस्वती प्रधान उसले यहाँको लोक अदालतमा केस पनि गर्यो, यो आँटा राम्रो छैन, कालो आँटा छ, रोटी बनाउँदा कालो हुन्छ, हामीलाई आँटाको बदलीमा गहुँ देऊ। लोक अदालतको जजमेन्ट हो। पहिला पालि डिस्ट्रिक्ट कन्ट्रोलर आएन, बादमा अर्को मान्छे पठाउँदाखेरि कोर्टले भन्यो डिस्ट्रिक्ट कन्ट्रोलर आउनुपर्छ भन्दाखेरि त्यति बेला पनि कोर्टको अर्डर मानेन। अब यस्तो छ र म जान्दिनँ यहाँनिर के कारण यहाँको मान्छेलाई चाहिँ यस्तै प्रकारले सुँगुरले खाने दानै दिनुपर्छ भन्ने हो कि। र अहिले रिसेन्टली 2-3 यो अस्तिको हप्ताको रासिन तपाईँहरूले हेर्नुहोस्, चामल जुन चाहिँ चामल दिएको छ त्यो चामल तपाईँले पानीमा भिजाउनुहोस्, माथि तर लाग्छ, किराले खाएको चामल माथि तर लाग्छ र तर लागेको चामल मान्छेले आज भन्दैछ चामल केलाउनु पर्यो भने झन्डै 1 किलो चामलमा 200 ग्राम एक पावा फ्याल्नु पर्छ। त यो कसले गर्दैछ, कसले बाँड्दैछ यो चामल? यस्तो खालके कुहेको चामल हाम्रो मान्छेलाई जबरजस्ती किन दिइँदैछ? यसले गर्दा हामी सीपीएम पार्टीको तर्फबाट यो आह्वान गर्छौं, यो प्रकारले मान्छेलाई आधी पेट दिएको भनेपछि हामीले हाम्रो जनसाधारणलाई पश्चिम बङ्गाल सरकारले कि केन्द्र सरकारले दिएको भनेर जुन ढोल पिट्छ
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइसोपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए।
स्वाद ऐसा जो दिल को छू जाए।
स्पाइस मसाला।
स्पाइसोपाई मसाला।
त त्यो ढोल पिटाइमा आज पनि के छ भनेदेखिलाई झुट छ, हाम्रो मान्छेले पाउनु पर्ने कुरा पाएको छैन। यसैले गर्दा हामी तपाईहरु समक्ष सिलगढीको मान्छे हेर्नुहोस् न कति साह्रो कन्सियस। हाम्रो त पर्यावरण कोनि के वर्ल्ड पर्यावरण दिवस, तर त्यहाँनिर खदा लायो, बत्ती बाल्यो, एउटाले अर्को कुरा गर्यो, एउटाले अर्कोलाई बढाइ गर्यो। तर किन चाहिँ यो पहाडमा यो प्रकारले यति बेसी आँटामा प्लास्टिक आउँदैछ भनेन है। तल तल रुख रोप, एक दिन बिउ सर्छ, त्यसको बादमा कतिवटा रुख रोपेको जाग्यो जागेन मर्यो केही हिसाब छैन। यो सिर्फ तपाईको मिडियामा देखाइदियो बत्ती बाला पर्यावरणको लागि। हामी त पर्यावरणविद हौं, पर्यावरणको लागि राम्रो गर्छौं। तर आज हामी तपाईँलाई निवेदन गर्छौं, सिलगढीमा त यस्तो गरेन, तर सिलगढीमा 19 तारिक अप्रेलको दिन सिलगढी म्युनिसिपल कर्पोरेसनले एउटा डिसिजन लियो, रेजोल्युसन लियो, अब चाहिँ सिलगढीमा प्लास्टिक ब्यान, अब प्लास्टिक चलाउनु पाउँदैन भनेर उनीहरूले लियो। अनि दोस्रो कुरा, म्युनिसिपल कर्पोरेसनले जति जति प्लास्टिकहरू छ त्यसलाई रिसाइकल गर्नका निम्ति त्यहाँनिर सेट बसायो। 13 एकड़ जमिन म्युनिसिपालिटीले लिएर त्यहाँनिर प्लास्टिक रिसाइकल गर्नको निम्ति यो एउटा उद्योग लिएको छ। अनि ती नै रेगुलेटेड मार्केट कालिम्पोङको होइन है, सिलगढीको खड्का भाइले अहिले म दिँदै कालिम्पोङको रेगुलेटेड मार्केट मैले त्यो भनेको नि सिलगढीको चम्पासरीमा भएको रेगुलेटेड मार्केटका सम्पूर्ण कर्मचारी दोकानदारहरूले त्यहाँ आएको थर्मोकोल, त्यो थर्मोकोललाई रिसाइकल गरेर अरू काममा लाउने, यसरी जहीँ तहीँ नफ्याँक्ने, जुन प्लास्टिक जहीँ तहीँ नफ्याँक्ने भनेर म्युनिसिपालिटीले त्यो गर्न सक्यो भनेदेखिलाई यहाँ किन सक्दैन पहाडमा? हाम्रो यहाँ जीटीए छ, जीटीएले यो गर्नु सक्नुपर्ने भएको छैन। यसैले हामी अघि भनिहाले 7 अप्रेल 2025 मा जीटीए का चिफलाई लेखेर दिएको, तर यो काम डस्टबिनमा फ्याँकेको छ होला। तर यो सीपीएम पार्टीले जनसाधारणले भोग्दै गरेको कुरा, जनसाधारणले पाएको दुःख कुरालाई हामीले तपाईँको साममा उजागर गरेको, हामीले यहाँ कुनै प्रकारले कसैलाई विरोध गरेको होइन। अनि फेरि अहिले भर्खर
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
हाम्रो नारी सङ्गठनको सेक्रेटरीले रिताले भन्नुभयो मर्तेल पाउँदैन यहाँ, मर्तेल जति जम्मै कहाँ गयो कहाँ गयो। र अब कुरा के भनेदेखिलाई यहाँ हेर्नुहोस् त, पश्चिम बङ्गालको बीजेपीको सचिव, पश्चिम बङ्गालको सचिवले भन्दैछ पश्चिम बङ्गालमा सबभन्दा बेसी मर्तेल खपत कसरी हुँदैछ भनेर उहाँले प्रश्न गरेको यो रिपोर्ट छ है। तर पहाडमा भने मर्तेल नदिएको त्यत्तिकै भयो। र पहिला पहिला यसरी कति मर्तेल पाउनेवाला छ, कुन कुन इलाकामा, ब्लक 1 मा कति, ब्लक 2 मा कति, बजारमा कति, रङ्गली रङ्गलीमा कति, तकदामा कति, यो सम्पूर्ण कुरा यहाँनिर लिस्टमा आउँथ्यो। तर आज छैन। र हामीलाई त खबर के दिन्छ भन्दाखेरि फुड एन्ड सप्लाईले होइन कि रासिनमा मट्टीतेलको दाम बढेकोले गर्दा मान्छेले थापेको छैन र पहिला त बढेको छैन, बढ्यो अरे, दाम बढेर थापेन अरे, तर अहिले त दाम घट्यो त। अन्त अहिले त 60 रुपियाँमा पाउँदैछ त। 60 रुपियाँ पाउँदा पनि अहिले पनि हाम्रो मान्छेलाई मट्टीतेल नदिनु, यो त हाम्रो अधिकार हो। यो अधिकार पनि जबरजस्ती जुन प्रकारले विभागले खोज्दैछ, यहाँ भएको होलसेलरको राज चल्दैछ, यो हैकम। र साथै पहाडमा जुन प्रकारले आँटा आएर, तपाईँले याद छ, पानी पर्यो कि खोल्चा बन्द, नाली बन्द, जम्मै प्लास्टिक अल्झेर, त्यो प्लास्टिकमा अल्झेर पाटो बाटो उक्किएर पुरा भर्खर बनाएको बाटो त्यो पानी सडकमा कुदेर जम्मै नष्ट हुँदैछ। यसको लागि हामी जनसाधारणलाई आह्वान गर्छौँ, पर्यावरणविदहरूलाई आह्वान गर्छौँ, पर्यावरणको रक्षा गर्न भनेर कम्मर कसेका जति पनि समूहहरू छ, तपाईँ हामी सबै मिलेर सरकारलाई भनौँ, यहाँनिर भएको जति पनि प्लास्टिकमा जुन आँटा आउँदैछ, सिलगढीको दार्जिलिङ फ्लोर मिललाई किन धनी पारेको बुझ्दैनौँ हामी। जीटीएले आजसम्म एक शब्द बोल्दैन। दार्जिलिङमा भागीरथीले आँटा बाँड्छ, उनीहरूको विरोधमा भन्दा सीपीएमकोहरूलाई टाउको काटेर बोरामा हाल्छु भनेर भन्ने मुङ्ग्रेलाई सोध्दैछौ, तारा सुन्दासलाई यसले आँटा बेसी कुरा गर्यो, यसको टाउको काटिदिनु, काट्यो काट्यो हामीलाई। सीपीएम पार्टी त्यस्तै गरेको होइन। सीपीएम पार्टी त कफन बाँधेर आउँछ, तिमीहरू जस्तो टाउको काट्नेको लागि हाम्रो पनि योद्धाहरू तयारी छ। आऊ। होइन भनेदेखिलाई हामीले कुनै गलत भन्दैछौँ, कुनै अप्ठ्यारो कुरा गर्दैछौँ, कसैलाई ठग्दैछौँ भने हामीलाई यसरी नै जनमानसमा मिडियामा ल्याएर बनाऊ, फेक लगाएर यो गर, फेक एकाउन्ट खोलेर गाली गर्नुभन्दा भन न हामीले गल्ती गरेको कुरा हामी तयारी छौँ। यदि हामीले केही गल्ती गर्यौँ या कसैलाई लडायौँ या कसैको केही खाइदिएको छौँ भनेदेखिलाई तपाईँहरूले भन्नुभयो भने हामी हाम्रो कुरालाई, तपाईँको कुरालाई शिरोधार गरेर हामी त्यो कुरालाई पन्छ्याएर जान्छौँ। तर झुटो कुरा आफू पनि गर्दैन। यत्रो दिनसम्म रासिन मान्छेले रासिन पाएको छैन, गरिब मान्छेले रासिन किन्नु चामल पाउँदाखेरि त्यो चामलमा एक पावा 300 ग्राम जति चामल किरा लागेको चामल छ, त्यो पानीमाथि तर लाग्दैछ र पनि आज खै त बोलेको। यसले गर्दा हामी त गरिब हुँदा खानेको पक्षमा उभिएको पार्टी, हुँदा खानेहरूको पक्षमा उभिएको पार्टी, हाम्रो पार्टी हुने खानेको होइन, हुँदा खानेहरूको लागि। यसैले गर्दा हामी फेरि पनि आह्वान गर्छौँ, यहाँ भएको जीटीए छ, जीटीएले हाम्रो लागि कुरा सुन्नुपर्छ। नगरपालिका छ, जब सिलगढीको नगरपालिकाले हाम्रो यहाँ प्लास्टिक ब्यान अब चलाउनु पाउँदैन, यो प्लास्टिकलाई रिसाइकल गर्छौँ हामी भनेर सेट गर्नु सक्छ भने जीटीए भरि भएको नगरपालिकाले किन गर्न सक्दैन? हरेक बेला पानी पर्ने बित्तिकै नाली खोल्सा भरेर सडकतिर पानी कुद्दाखेरि सबले दोष लाउँछ। त्यसले गर्दा त्यो दोषबाट बाँच्नको निम्ति जनसाधारणलाई आह्वान गर्दैछौँ, हाम्रो गरिब जनसाधारणले पाउने रासिन सही नापमा सही कुरामा दिनुहोस्। यदि हामीलाई कसैले सोध्यो, तपाईँहरूले सोध्नुहोस् प्रेसलाई गएर, प्रेसले गएर सोध्नै सक्छ। यदि कसैले हामीले गलत भन्दैछ प्रुफ भने हामी ल्याएको छौँ है, ल्याएको छौँ, कागज पत्र सबै बोकेर तपाईँलाई देखाइदिन्छौँ। यसले गर्दा हामी सीपीएम पार्टीको पक्षमा जे होस् काम छैन, तर हामीले पाउने रासिन हाम्रो मान्छेले पुरापुरी पाओस्। जुन चाहिँ हाम्रो यहाँनिर पहाडलाई एएवाई कार्ड दिएको छ र धेरै धेरै कार्ड अहिले क्यान्सल हुँदैछ, तर हाम्रो पहाडको धेरै धेरै मान्छेलाई आरकेएसवाई पश्चिम बङ्गाल सरकारले आरकेएसवाई दिएर 2 किलो चामल, 1 किलो आटा दिएर जुन सन्तोक गर्नु पर्दैछ, त्यो आरकेएसवाई कार्डलाई अविलम्ब भत्काएर अब ती सबैलाई आरकेएसवाई कार्डलाई एएवाई कार्ड दिनुपर्छ भन्ने सिपिएम पार्टीको माग।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में, फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।